च्याप्टर 24 को अहुई सलम्याङको पहिलो नम्बरको अहुईमा छ ह्यनगुम इन्सुल्गी। यसको अर्थ हुन्छ एटिएम मेसिन, जुन पैसा निकाल्ने मेसिन हुन्छ। ह्यनगुम इन्सुल्गी एटिएम मेसिन है, नगद निकाल्ने मेसिन है, यो बुझ्नुभयो होला। र यहाँ के भनेको छ भने थुक्चङहान विशेष खादुरुल सायोङ हाय कार्डलाई है, यहाँ कार्यालय भएछ सरी, विशेष कार्डलाई सायोङ हाय प्रयोग गरेर छासिने आफ्नो खेज्वाएस खाताबाट ह्यनगुमुल छाजुल सुइटके नगद अथवा पैसा निकाल्न सक्ने गरी मानधन बनाइएको खिगे इम्निदा मेसिन हो भनेको छ। अब विशेष कार्ड प्रयोग गरेर आफ्नो खाताबाट नगद निकाल्न सक्ने गरी बनाइएको मेसिन हो। अब यो एटिएम मेसिनको कुरा त तपाईहरुलाई थाहा छ हैन। एटिएम कार्ड हुन्छ जुन चाहिँ आफ्नो खातामा भएको पैसा चाहिँ त्यो कार्ड मेसिनमा हालेर पैसा निकालेर हामीहरूले चाहिँ प्रयोग गर्न सक्छौँ। यसको बारेमा खासै भन्नुपर्छ जस्तो लाग्दैन, किनभने हाम्रो दैनिक जीवनमै प्रयोग हुने मेसिन हो नि त यो एटिएम मेसिन भनेको। अब मिनिङको कुरा गर्दा थुक्चङ हादा भनेको विशेष हुनु भन्ने हुन्छ, थुक्चङ हान विशेष। त्यस्तै खादु भनेको कार्ड भयो, यहाँ मिस्टेक छ, कार्डलाई होइन कार्ड हो, यो मेरो गल्ती भएको छ सरी। अनि सायङ हादा प्रयोग गर्नु, छासिन भनेको आफ्नो, खेज्वा भनेको खाता, अनि हन्गुम भनेको नगद, अनि यो छाता भनेको निकाल्नु भन्ने हुन्छ, छाजुल इक्के भनेको छ निकाल्न सक्ने गरी मानधन बनाइएको खिगे भनेको मेसिन। यो त्यस्तो गाह्रो छैन, राम्रोसँग मिनिङहरू पढ्नुहोस्। अनि यस्तो अहुईहरू त हाम्रो जीवनमा प्रयोग हुने कुराहरू त सम्झिन त्यति गाह्रो हुँदैन। त्यस्तै दोस्रो नम्बरमा छ उन्हेङ। उन्हेङ भनेको ब्याङ्क, मिनिङ याद गर्नुहोला। यगुमुल फातको पैसा जम्मा लिएर थेचुरुल हेजुनुन ऋण दिने खुम्युङ खिग्वान इम्निदा, आम्निदा भएको छ सरी, इम्निदा भनेको छ वित्तीय संस्था। हेर्नुहोस् है, पैसा जम्मा लिएर ऋण दिने वित्तीय संस्था जसलाई हामीहरू उन्याङ भनेर भन्छौँ। उन्याङको कुरा आउने बित्तिकै यगुमुल फातको भनेको अब सबै मान्छेले खाता खोलेर पैसा जम्मा गर्छ नि, भन्न खोजेको पैसा जम्मा लिएर भन्नुको अथवा पाएर भन्नुको मतलब चाहिँ ब्याङ्कमा पैसा जम्मा हुन्छ, सबैको खाता खोलेको हुन्छ, जम्मा गरेको पैसा, अनि त्यो उनीहरूले राख्छ, सीमित ब्याज दर दिन्छ होइन, ब्याज दिन्छ सीमित ब्याज दरमा। अनि फेरि अलि त्यो आफूले जम्मा गरेको भन्दा नि बढी चाहियो भने चाहिँ अब धितो राखेर हुन्छ, के गरेर हुन्छ, उसले ऋण दिन्छ नि त, थेचुल आयो। ब्याङ्कको काम पैसा जम्मा गर्नु हो, अनि थेचुल ऋण निकाल्ने, ऋण दिने काम हो, त्यो गर्ने वित्तीय संस्था के खुम्युङ खिग्वान भनेपछि सम्झिहाल्यो, जसलाई हामीहरू ब्याङ्क भनेर भन्छौँ। मिनिङ यगुम भनेको पैसा भयो, यगुमुल फात्ता भन्यो भने पैसा जम्मा लिनु अथवा गर्नु भन्ने अर्थ लाग्छ। थेचुल भनेको ऋण भयो, अनि खुम्युङ भनेको वित्तीय खिग्वान संस्था, यो पनि गाह्रो छैन। त्यस्तै हामीहरू चाहिँ अब अर्को अहुईमा जाउँ। यहाँ छ खेज्वा। खेज्वा भनेको खाता, ब्याङ्क खाता। खुम्युङ खिग्वानेस वित्तीय संस्था, ब्याङ्क भने पनि सहकारी खाता, सबै खाताहरू भयो है। फेरि मैले ब्याङ्क भनेर ब्याङ्क नै नसम्झिनु, खेज्वा भन्ने बित्तिकै खाता भनेर सम्झिनुहोस्। खुम्युङ खिग्वानेस वित्तीय संस्थामा खाक खोगेगे प्रत्येक ग्राहकको छछुल ग्वा थेछुल बचत र ऋणको साङहाङ अवस्था दुङ्गुल आदिलाई खेसान हाय हिसाब गरेर खिरो खान गसिमनिदा अभिलेख राख्ने अथवा रेकर्ड गरिएको कुरा हो भने हेर्नुहोस् है। अब खाता भनेको के हो? वित्तीय संस्थामा प्रत्येक ग्राहकको होइन, हरेक ग्राहकको बचत कति छ, ऋण कति छ भन्ने कुराको अवस्था आदिलाई हिसाब गरेर अभिलेख राख्ने, रेकर्ड गर्ने, लेखिराखिएको कुरा हो, जसलाई हामीहरू खाता भन्छौँ होइन। अब यहाँ याद गर्नुपर्ने मिनिङहरू फेरि आएको छ खुम्युङ वित्तीय खिग्वान संस्था, अनि खाक खोगेक भन्यो भने प्रत्येक ग्राहक, खाक भन्नुको अर्थ प्रत्येक है। अनि छछुल भनेको बचत गर्नु, अनि थेछुल भनेको ऋण लिनु है। तपाईँले पैसा लिएर ब्याङ्कमा राख्नुभयो भने छछुल भयो, बचत भयो, अनि ब्याङ्कबाट लोन लिनु भएको छ भने त्यो के भयो, ऋण, कि ऋण भयो नि, हामीले तिर्छौँ नि किस्तै पछि, त्यो थेछुल भयो है। अनि साङवाङ अवस्था, खेसान भनेको हिसाब भयो, अनि यो खिरोक भनेको यो हरेक प्राय जसो अहुईमा जोडिएकै हुन्छ। खिरोक भनेको अभिलेख राख्नु अथवा रेकर्ड राख्नु के, यो यस्तो भएको है भनेर राखिने अभिलेख अथवा रेकर्डको कुरा गर्यो। वित्तीय संस्थामा प्रत्येक ग्राहकको बचत र ऋणको अवस्था आदिलाई हिसाब गरेर अभिलेख राखिएको अथवा रेकर्ड गरिएको कुरा हो, जसलाई हामीहरू खेज्वा अर्थात् खाता भनेर भन्छौँ। त्यस्तै अर्को अहुईमा छ बनहोफ्यो है। बनहोफ्यो भनेको टोकन हैन, बनहो भनेको छ पालो भन्ने अर्थै लाग्यो, आफै आयो, सुन्छ भनौँ अझ बनहोफ्यो भन्दा टोकन भएपछि। सुनसरुल खिदारिलते क्रम अथवा पालोलाई पर्खने बेलामा पोम्नुन भनेको तान्ने, बनहोगा सङ्ख्या अथवा नम्बर, बनहो भनेको सङ्ख्या अथवा नम्बर, छगिन छोङ्गिरुल मारहाम्निदा नम्बर लेखिएको कागजलाई भनिन्छ। हेर्नुहोस् है, टोकन भनेको के हो भन्दा क्रम पालोलाई पर्खने बेलामा तान्ने सङ्ख्या अथवा नम्बर लेखिएको कागजलाई भनिन्छ। अब हामीहरू ब्याङ्कमा गयौँ भने भिड भएको बेलामा त्यो टोकनको मेसिन हुन्छ कि टोकन तान्ने, त्यहाँ गएर टोकन लिएपछि अब यति नम्बर भनेर त्यो कागजमा लेखेको हुन्छ अनि त्यही अनुसार चाहिँ अब काउन्टरमा त्यही अनुसार त्यो साउन्ड बज्छ। अब नम्बर 24, 25 भन्छ अनि त्यहाँ आफ्नो कागजमा जति लेखेको छ त्यही अनुसार गएर चाहिँ आफ्नो काम गर्नुपर्ने हुन्छ। यो पनि त्यस्तो गाह्रो छैन। अब टोकन भनेको बुझिहाल्नुभयो। सुन्छ भनेको क्रम है, क्रम अथवा पालो पनि भन्न सक्छौँ। सुन्छ कर्मैसँग भन्ने अर्थ लाग्छ। खिदारिदाबाट आयो खिदारिल्ते पर्खने बेलामा। अनि पोप्ता भनेको तान्नु, थुत्नु, रोज्नु, छनौट गर्नु, हरेक मिनिङ हुन्छ, त्यो सम्झिनु होला। अनि बनहो भनेको नम्बर सङ्ख्या, छगिन छक्ताबाट आएको लेखिएको छोङ्गी कागज, अरू त्यस्तो मिनिङ छैन है। यसलाई पनि यो अहुईमा चाहिँ एकदम भनेको मिनिङ नै महत्त्वपूर्ण हुन्छ, राम्रोसँग पढ्नुपर्छ। त्यस्तै अर्को अहुई छ छाङ्गु। छाङ्गु भनेको काउन्टर र यसलाई म विस्तृतमा भन्छु। उन्याङ ब्याङ्क, उचेगुक हुलाक, फ्याङवनदुङेस अस्पताल आदिमा सोन्नीमूल ग्राहक अथवा पाहुनालाई उम्दे हानुन सेवा गर्ने छारीरुल मारामिदा ठाउँलाई भनिन्छ भनेको छ। पहिला म भन्छु अनि यो मिनिङ पनि है, उङ्दे हादा भनेको के हो भनेर पनि भन्छु। ब्याङ्क, हुलाक, अस्पताल आदिमा ग्राहक अथवा पाहुना हैन, त्यहाँ कामले आएको हुन्छ नि त ब्याङ्कमा, हुलाकमा, हस्पिटलमा, त्यस्तो ठाउँमा आएका ग्राहक अथवा पाहुनालाई चाहिँ सेवा गर्ने ठाउँ हो जसलाई छाङ्गु भनेर भन्छौँ। र मिनिङको कुरा गर्दा उन्याङ भनेको ब्याङ्क, उचेगुक हुलाक, फ्याङन हस्पिटल, सोन्निम भनेको ग्राहक अथवा पाहुना। अनि यो उङ्दे हादा भन्ने मिनिङ छ, जवाफ दिनु भन्ने हुन्छ के। भनेको अब तपाईँ हस्पिटल जानुभयो अनि ब्याङ्क हुलाक जानुभयो भने त्यहाँ गएर सोध्नुपर्छ नि के कता जाने ठाउँ भन्दा, त्यसलाई पनि काउन्टर भन्न सकिन्छ है। त्यस्तो गाह्रो छैन, राम्रोसँग पढ्नु, सम्झिने कोसिस गर्नुहोस् मिनिङ। त्यस्तै यहाँ छाङ्गुको कुरा पछाडि उन्ह्याङ छाङ्गु भनेको छ ब्याङ्क काउन्टर। अब ब्याङ्क काउन्टर भन्ने बित्तिकै उन्याङ हेस ब्याङ्ककै कुरा हो नि त। उन्याङ हेस ब्याङ्कमा थोनुल इप्कुम हागना, इमगुम हुन्छ अझ, इमगुम हागना ब्याङ्कमा पैसा जम्मा गर्ने अथवा छुलगुम हानुन पैसा निकाल्ने गसुल मारामनिदा निकाल्ने ठाउँलाई भनिन्छ। ब्याङ्कमा पैसा जम्मा गर्ने अथवा पैसा निकाल्ने ठाउँलाई भनिन्छ भनेर सम्झिनुहोस्। उन्याङ छाङ्गु आयो भने पैसा निकाल्ने ठाउँ, ब्याङ्कमा गएर जम्मा गर्ने निकाल्ने ठाउँ, त्यहाँ भएको कर्मचारीसँग कुरा गरेर राख्ने निकाल्ने होइन, त्यो गरिन्छ नि। यसलाई पनि त्यति जटिल नलिनुहोस्, साधारण रूपमा ब्याङ्कमा पैसा जम्मा गर्ने वा पैसा निकाल्ने ठाउँलाई ब्याङ्कको काउन्टर भनिन्छ भनेर सम्झिनु पर्यो। त्यस्तै यो एकदम महत्त्वपूर्ण छ यो थोजाङ भन्ने मिनिङ है। थोजाङ भनेको छाप हैन, छाप त बुझ्नुभयो, थोजाङ उल्चिक्ता हुन्छ छाप लगाउनु। र यसको बारेमा के छ त्यसलाई हेरौँ। सरिउ नाम हुन्छ है, कुनै कागज अथवा पत्रलाई खोङसिक चगुरो आधिकारिक अथवा औपचारिक रूपमा ह्वागिन हो चेक गरिसके पछाडि सुङिन हागी उहे अनुमोदन गर्नको लागि चिङ्नुन भनेको लगाइने फ्योसिरुल मारामनिदा सङ्केतलाई भनिन्छ। हेर्नुहोस् है, छाप के हो? कुनै पनि कागज अथवा पत्र आयो, अब त्यसलाई आधिकारिक अथवा औपचारिक रूपमा पहिला चेक गर्नु पर्यो, अनि त्यसलाई आधिकारिकता दिन औपचारिकता दिन ठिक हो है भन्नको लागि त्यसलाई अनुमोदन गर्न के पास गर्न, यो ठिक छ भनेर पास गर्नको लागि प्रयोग गरिने कुरा हो र सङ्केत हो अझै है, फ्योसी हो नि त, सङ्केत हो, त्यसलाई हामीहरू छाप भन्छौँ। यहाँ मैले नेपालीमा लेख्दाखेरि प्रयोग गर्नको लागि लगाइने लेखेको छु, अनुमोदन गर्नको लागि लगाइने सङ्केतलाई भनिन्छ। कुनै कागज अथवा पत्रलाई आधिकारिक अथवा औपचारिक रूपमा चेक गरेपछि त्यसलाई पास गर्न अथवा अनुमोदन गर्नको लागि लगाइने सङ्केत, जसलाई हामीहरू थोजाङ अथवा छाप भनेर भन्छौँ है। अब सरिउ भनेको कागजात, मुन्स भनेको पत्र, खोङसिकचक औपचारिक अथवा आधिकारिक हैन, अनि वागिन भनेको चेक जाँच भयो हैन, अनि सुङिन हादा भनेको अनुमोदन गर्नु, पास गर्नु, ओके छ भन्नु के, राइट छ भन्नु भनेको सुङिन हादा हुन्छ। अनि यो चिक्ता भनेको खिच्नु पनि हुन्छ, छाप लगाउनुमा पनि प्रयोग हुन्छ। फ्योसी भनेको सङ्केत, अब अरू त्यस्तो मिनिङ त छैन, अब जुन इम्पोर्टेन्ट छ त्यो मैले भनिहालेँ, यसलाई पनि राम्रोसँग बुझ्नु, यो इम्पोर्टेन्ट छ। त्यस पछाडि अर्को आउँछ छेखु खादु। यहाँ दुईटा छ, छेखु खादु र सायङ खादु देख्नु भएको छ। यहाँ के हुन्छ कस्तो हुन्छ भन्ने कुरा म पहिला भन्छु, त्यस पछाडि यिनीहरूको फरक के हो भन्ने कुरा पनि बुझ्ने गरी भन्छु है। यहाँ के भनेको छ, पहिलो छ चेक कार्ड, छेखु खादु हैन, यसमा छ साङफुम इना सामान अथवा सबिसुरुल सेवालाई खुइफान खरिद गरेको थेगुमी रकम, यगुम दोइन पैसा जम्मा भएको छानेक रकम नेसमान भित्रबाट मात्रै छिबुल दैनुन भुक्तानी हुने खादुरुल मारान्दा। हेर्नुहोस् है, चेक कार्ड भनेको के हो भने सामान अथवा सेवालाई खरिद गरेको रकम पैसा जम्मा भएको रकम भित्रबाटै मात्रै भुक्तानी हुने। यो एटिएम कार्ड जस्तै भयो कि एटिएम कार्ड चेक कार्ड भनेको है। अब तपाईँको ब्याङ्कमा खाता छ अनि त्यहाँ पैसा छ तपाईँसँग, त्यो छेकु कादु छ भने तपाईँले गएर कुनै मार्टहरूमा सामान किन्नुभयो, केही गर्नुभयो, त्यसको पैसा भुक्तानी गर्नु पर्यो। अब गाडी चढ्दै भयो, ट्रेन चढ्दा भयो, भुक्तानी गर्नको लागि चाहिँ यदि तपाईँको खातामा पैसा जम्मा छ भने मात्रै तिर्न मिल्यो के, छैन भने तिर्न मिलेन है। छ भने मात्रै तपाईँसँग छेकु कादु छ र त्यहाँ तपाईँको ब्याङ्क खातामा पैसा छ भने तपाईँले किनेको सामान होस् अथवा उपयोग गरेको सेवा त्यो जुन खरिद गर्नुभएको छ त्यसको पैसा चाहिँ त्यही कार्डबाट भुक्तानी गर्न मिल्छ, जुन चाहिँ आफूले जम्मा गरेको हुनु पर्यो है। त्यो खातामा जम्मा छ भने छेकु खादुबाट तिर्न सकियो। र अर्को छ सायङ खादु। अब सायङ खादु भनेको क्रेडिट कार्ड, लोन कार्ड के, क्रेडिट भन्ने बित्तिकै लोन भन्नु पर्यो होइन। आफूसँग खाता पनि छ तर खातामा पैसा छैन, अनि तपाईँले अब यो सिनुङ खादु तपाईँसँग छ भने ऊ ब्याङ्कले अथवा त्यो वित्तीय संस्थाले जति तोकिदिएको छ त्यो लिमिटसम्म चाहिँ तपाईँहरूले चाहिँ पैसा खर्च गर्न पाउनुहुन्छ है। सामानको पैसा तिर्न पाउनुभयो, कुनै सेवा लिनु भएको छ भने त्यो सेवाको पनि शुल्क भुक्तान गर्न सक्नुहुने भयो। अब यसलाई हेरौँ। अब सायङ खादु भन्ने बित्तिकै के हुँदो रहेछ, साङफुमिना सबिसुरुल सामान अथवा सेवालाई खुइफान खरिद गरेको थेगुमुल रकमलाई इल्जङ खिगा निश्चित समय इहुए पछि छिबुल हालसुइके भुक्तानी गर्न सक्ने गरी इक्के दोय इन्नुन भनेको छ सक्ने गरी बनाइएको खादु इम्निदा कार्ड हो भने हेर्नुहोस् है। दुईटाको फरक बुझ्नुभयो होला, पहिले यसलाई बुझ्नुहोस्। सामान अथवा सेवालाई खरिद गरेको रकम निश्चित समयपछि भुक्तानी गर्न सकिने गरी बनाइएको कार्ड हो। एकदम सजिलो छ है। म मिनिङहरू पनि अहिले भन्छु। पहिले दुईटाको फरक, सायङ खादु र छेकु खादु। छेकु खादु भन्ने बित्तिकै तपाईँको खातामा पैसा छ भने त्यो कार्ड मार्फत भुक्तानी हुँदा त्यही तपाईँको खाताकै पैसा काट्ने हो, छ भने हुन्छ, छैन भने भुक्तानी गर्न मिल्दैन। तर सायङ खादु क्रेडिट कार्ड भनेको तपाईँको खाता छ, खातामा पैसा छैन भने पनि तपाईँले यो क्रेडिट कार्ड लिनु भनेको यति लिमिट राखेर योसम्मको पैसा प्रयोग गर्न पाइन्छ है भन्ने हो। 50,000को तपाईँको क्राइटेरिया राखेको छ भने तपाईँले 50,000 भित्रको सामानहरू चाहिँ किन्न पाउनुहुन्छ, सेवाको शुल्क पनि भुक्तानी गर्न सक्नुहुन्छ, तर पछाडि चाहिँ त्यो पैसा तिर्नुपर्ने हुन्छ के। जम्मा भए पो तिर्न पऱ्यो नि त, आफ्नो खर्च भयो, अरूको ऋण खाएपछि त तिर्नु पऱ्यो नि त, त्यसरी बुझ्नु होला है। अब मिनिङ मैले माथिको पनि भनिनँ। साङफुम भनेको सामान, सबिसु सेवा, अनि खुइपादा भनेको खरिद गर्नु, थेगुम भनेको रकम, त्यस्तै यगुम भनेको जम्मा पैसा है, आफूले जम्मा गरेको, छानेक भनेको रकम भयो, नेस भनेको छ भित्रबाट, अनि छिबुल दोइदा अथवा छिबुल आधा भनेको भुक्तानी गर्नु, भुक्तानी हुनु, खादु भनेको कार्ड भयो। अब तलतिर पनि त्यही छ, साङफुम छ सामान भयो, सबिसु सेवा भयो, खुइपादा खरिद गर्नु, थेगुम भनेको रकम, अनि इल्जङ खिगान है, इल्जङ भनेको निश्चित तोकिएको के, खिगान भनेको अवधि अथवा समय, अनि छिबुल आधा भनेको चाहिँ भुक्तानी गर्नु। अरू त्यस्तो मिनिङ यसमा पनि छैन, यति हो। यो सायङ खादु र छेकु खादु चाहिँ नझोक्किनु होला, मैले मजाले भनेको छु, बरु हेर्नुहोस् दोहोऱ्याएर ब्याक गरेर भिडियो एकदम सजिलो छ, राम्रोसँग गर्नु होला। र हामी चाहिँ अर्को अहुईको सलम्यङमा जाउँ। अर्कोमा छ ह्वान्युल, ह्वान्युल है, विनिमय दर भन्छ नि, यो त धेरै जसो पत्रिकाहरूमा नि आउँछ है। अब डलरको भाउ यति, युरोको भाउ यति होइन, जापानिज यनको भाउ यति, हाम्रो कोरियन वनको भाउ यति भनेर आएको हुन्छ नि, त्यसलाई चाहिँ विनिमय दर भनेर भन्छ, एक्सचेन्ज रेट। र के भनेको छ त्यसलाई भनौँ, अब हेरौँ। ख्याङ्जे यस अर्थतन्त्रमा छागी नारा थोनुल आफ्नो देशको पैसालाई थारुन नारा थोनुरो अर्को देशको पैसातिर फाकुल्ते परिवर्तन गर्ने बेलाको फ्युरुल अनुपातलाई मारान्दा भनिन्छ भनेर चाहिँ। अब आर्थिक रूपमा अर्थतन्त्रमा अब आफ्नो देशको पैसालाई अर्कोतिर देशको पैसातिर परिवर्तन गर्ने बेलाको अनुपातलाई भनिन्छ। अब तपाईँले के अरे अमेरिकाको $1 पाउनको लागि नेपालको एक सय लगभग 39-40 रुपियाँ खर्च गर्नुपर्ने हुन्छ होइन, त्यो सटै गर्ने दर हुन्छ नि, त्यसलाई चाहिँ विनिमय दर भन्छ कि। यो विनिमय दर दिनदिनै चेन्ज भएको हुन्छ, कहिले बढी हुन्छ, पहिला $1को 100 रुपियाँ थियो, पछाडि चाहिँ 140 भयो। अनि कोरियाबाट पैसा पठाउँदा नि कोरियाको 1 लाख रुपियाँ पठाए के अरे 10 लाख रुपियाँ पठाउँदा कहिले नेपालमा ठ्याक्कै 1 लाख आउने पनि हुन्छ, कहिले 99,000 98 97 हुन्छ, कहिले 1 लाख 2,000 3,000 पनि हुन्छ कि। त्यसलाई चाहिँ एक्सचेन्ज रेट भन्छ। यो विभिन्न आधारहरूलाई मानेर चाहिँ यो बढघट हुने गर्छ। अब वान युल भन्ने बित्तिकै विनिमय दर सम्झिनु पर्यो। अनि मिनिङहरू त अब ख्याङ्जे अर्थतन्त्र, अब छागिनारा आफ्नो देश, थोन पैसा, थारुनारा अरूको देश, अनि फाकुदा भनेको साटो, फ्युल भनेको अनुपात रेट है, अनुपात रेट, यसलाई नबिर्सिनु होला, त्यस्तो गाह्रो यो पनि छैन।
त्यस्तै आजको को अन्तिम नम्बरमा छ थोङजाङ छङ्नी पासबुक अपडेट है। अब यो भनेको के रहेछ, हामीहरूलाई थोङजाङ छङ्नी भनेको पासबुक अपडेट हो भन्ने त थाहा छ, तर के के रहेछ हेरौँ। उन्यङ थोङजाङी ब्याङ्कको पासबुकमा खिरोक दोइन अभिलेख गरिएको इप्छुलगुम नेयगुल, हेर्नुहोस् है, इप्छुलगुम भनेको जम्मा गरेको अथवा निकालेको, अनि त्यो गुम भनेको छ रकमको, नेयगुल विषयलाई छङ्नी हागना मिलाउने अथवा ह्वागिन हानुन चेक गर्ने गसुल भन्न सकिन्थ्यो कुरालाई मारान्दा भनिन्छ। हेर्नुहोस् है, अब ब्याङ्कको पासबुकमा अभिलेख गरिएको जम्मा, अब पैसाको कुरा हो नि त, जम्मा निकासी पैसाको विषयलाई मिलाउने अथवा चेक गर्ने कुरालाई भनिन्छ भने है। अब तपाईँले कति पैसा जम्मा गर्नुभयो त्यो अपडेट गर्नुपर्ने हुन्छ पासबुकमा, अनि कति निकाल्नुभयो त्यो पनि अपडेट गर्नुपर्ने हुन्छ। त्यो अब पासबुक बनाएर ल्याउनु भएको छ, यति निकाल्यो यति हाल्यो, यति निकाल्यो यति हाल्यो भनेर चाहिँ त्यो बनाएको हुन्छ नि पासबुक त चिनिहाल्नुहुन्छ, त्यसलाई भनेको हो, त्यस्तो गाह्रो छैन। उन्याङ भनेको ब्याङ्क, अनि थोङजाङ भनेको पासबुक, खिरो दोइदा हादा अभिलेख राख्नु, रेकर्ड राख्नु, अनि इप्छुलगुम भनेको जम्मा गरेको पैसा, इपगुम भन्यो भने जम्मा हालेको पैसा भयो, छुलगुम भन्यो भने निकालेको पैसा भयो होइन। नेयक भनेको विषय, छङ्नी भनेको व्यवस्थापन मिलाउनु, अनि वागिन भनेको चेक, अरू त्यस्तो छैन। र यो सँगसँगै आजको लागि यो भिडियोलाई अन्त गर्न चाहेँ। यदि यस्तै अन्य अफिस सल्म्याङ chapter wise meaning, chapter wise छङ्गुमुनवा grammar अनि इपिएस एचआरडी कोरियासँग सम्बन्धित अन्य नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्ट भिजिट गर्न नबिर्सिनुहोला।